हेलो साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज गण्डकी प्रदेश लोकसेवाले असिस्टेन्ट चौथो तह खापा सटेमा सोधिएको प्रश्नको उत्तर लिएर उपस्थित भएको छु। यो चाहिँ 2078 8 21मा सोधिएको प्रश्न हो। यदि तपाईहरुले यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक र सब्स्क्राइब गर्नुहोला, किनभने म यही च्यानल मार्फत कम्तीमा 30 भन्दा बढी रिपिटेड क्वेसनहरू सल्भ गराउनेछु, जसको कारणले तपाईलाई कुनै पनि लोकसेवाको एक्जाममा 40 देखि 60% ग्यारेन्टी म्याच गर्नेछ। तपाईहरु हेर्नुहोला। ल त ढिला नगरी आजको विषयवस्तुतर्फ लागौँ। साधारणतया ओपिसी सिमेन्टको सुरुको setting time, initial setting time कति हुन्छ? ओपिसीको कति हुन्छ? 30 मिनट, हैन? ल सेकेन्डमा खानेपानी आयोजना व्यवस्थापन तथा सञ्चालनको मुख्य जिम्मेवारी कसको हुन्छ? उपभोक्ता समितिको। खापासटेको हुँदैन, लाभान्वित समूहको हुँदैन, माथिको सबै दिएछ, यहाँ उपभोक्ता समितिको हुन्छ है। कुनै धाराको नजिक पानीको प्रेसरलाई नियन्त्रण गर्न तलका मध्ये कुन भल्भको प्रयोग गरिन्छ? धाराको नजिक प्रेसर कम गर्नलाई, नियन्त्रण गर्नलाई गेट भल्भ प्रयोग गरिन्छ है। जीआई पाइपलाई एचडिपी पाइपमा जोड्नु पर्दा कुन फिटिङ प्रयोग गरिन्छ? जीआई युनियन गरिन्छ है। सामान्य गारोमा गरिने प्लास्टरको मोटाइ कति हुन्छ? 12.5 एमएम हुन्छ है। त्यसपछि तलका मध्ये कुन पानीजन्य रोग होइन? झाडा पखाला पानीजन्य हो, टाइफाइड पनि पानीजन्य हो, जुका पनि पानीजन्य हो, मेनिन्जाइटिस होइन है। खानेपानी संरचनाहरूमध्ये तलका कुन संरचना सोलिङ गरिँदैन? कनेक्सन च्याम्बरमा सोलिङ गरिन्छ, सेडिमेन्टेसन ट्याङ्कीमा सोलिङ गरिन्छ, बिपिटीमा गरिन्छ, इन्टेकमा चाहिँ सोलिङ गरिँदैन है। त्यसपछि पिसिसी कङ्क्रिटिङ 136 को थिचाइको भार वहन क्षमता कम्प्रेसिभ स्ट्रेन्थ कति हुन्छ? 10 न्युटन एमएम स्क्वायर हुन्छ है। पिसिसी 136 भनेको M10 होइन, M10 को 10 न्युटन पर एमएम स्क्वायर हुन्छ। पाइप लाइनमा हावा जम्मा हुन सक्ने स्थानमा कुन भल्भको प्रयोग गरिन्छ? एयर भल्भको प्रयोग गरिन्छ, किनभने हावा निकाल्न एयर भल्भ प्रयोग गरिन्छ है। साधारणतया पानी शुद्ध राख्न र पिउन योग्य बनाउन के औषधिको प्रयोग गरिन्छ? जहिले पनि हामीले सुनेछौँ ब्लिचिङ पाउडर। जीआई पाइपको पुरा रूप के हो? ग्याल्भानाइज आइरन हो। त्यसपछि फेरि तपाईँको यहाँ इन्टेकको सुरक्षा कसरी गर्न सकिन्छ? काँडे ताल घेराबारी गरी, भल्भ तर्किने गरी कुलो निर्माण गरी, इन्टेकमा ढकनी राम्रोसँग बन्द गरेर, माथिको सबै हुन्छ है। प्राय पानी ट्याङ्की निर्माण गर्दा प्रयोग हुने कङ्क्रिट M20 भन्नाले सिमेन्ट बालुवा गिट्टी कुन मिश्रणलाई बुझिन्छ? 1.5 3। M20 means 1.5 3 हुन्छ है। बी को अप्सन राइट हुन्छ। भूमिगत पानी प्राप्त गर्न नेपालको कुन क्षेत्र सबभन्दा सजिलो हुन्छ? जहाँ पनि हामी हेरेछौँ ह्यान्डपम्प कहाँ हुन्छ? तराईमा, त्यसैले तराई क्षेत्र हुन्छ। भूमिगत पानी जोखिमको लेखाजोखा तथा जोखिम व्यवस्थापन प्रतिपादनको प्रयोग गरी खानेपानीको आपूर्ति प्रणाली सम्पूर्ण भागहरूमा खानेपानीको गुणस्तरको प्रत्याभूति दिनको लागि प्रयोग गरिने विधिलाई के भनिन्छ? खानेपानी व्यवस्थापन योजना भनिन्छ है। डिसइन्फेक्सन प्रक्रियाबाट पानी शुद्धिकरण गर्दा के गरिन्छ? जीवाणु मार्ने काम गरिन्छ है। खानेपानी आयोजना कुन प्रकारको हुन्छ? अब यहाँ दुईटा प्रकारको हुन्छ, ग्रेभिटी र पम्पिङ हुन्छ। ग्रेभिटी कस्तो अवस्थामा हुन्छ भने जस्तो सोर्स यहाँनिर मूल छ र यो गहिरो भागमा पानी सप्लाई गर्नु छ भने यहाँनिर हामीले ग्रेभिटी सप्लाई प्रयोग गर्छौँ। कुनै बेला के हुन्छ, सोर्स गहिरोमा भइदिन्छ क्या, त्यो पहाडको टुप्पामा मान्छेहरू सपोज यहाँ घर बनाएर बसेछ है, यो घरको छानो भयो, यसरी बसेछ। अब यहाँनिर पानी पुर्याउनलाई के गर्नुपर्छ? यो खोला छ सपोज भने यहाँबाट पानी पुर्याउनलाई पम्पको प्रयोग गर्नुपर्छ, यहाँ पम्प लगाउनुपर्छ हो। यहाँबाट यो माथि पुर्याउनलाई पम्पिङ सिस्टम। त्यसैले दुई प्रकारको छ क्या, ग्रेभिटी र पम्पिङ सिस्टम। पाइप लाइनमा जम्मा भएको हावा फाल्ने भल्भ कुन अवस्थामा प्रयोग गर्नुहुन्छ? हेर्नुहोस्, यो एउटा पाइप हो, ओके। यो किन यसो ब्यान्ड भएछ भने यो पहाडको टुप्पा हो, फेरि यहाँबाट म फेदतिर लगेछु। अब के हुन्छ भने यो टुप्पामा चाहिँ तपाईँको एयर कहिलेकाहीँ के भइदिन्छ, हावा अगाडि बढिदिन्छ क्या यो टुप्पामा जाँदाखेरि पाइपको, भनौँ न पहाडको टुप्पामा जाँदाखेरि यो पाइपको यस्तो भएको ठाउँमा अनि पानी पछाडि भइदिन्छ। अब यो हावाले पानीलाई अगाडि बढ्नै दिँदैन, त्यसैले यहाँनिर एयर भल्भको प्रयोग गरिन्छ। त्यसैले अग्लो स्थानमा जहिले पनि एयर भल्भको प्रयोग गरिन्छ, बुझ्नुपर्नेछ है। पाइपमा जम्मा भएको हावा फाल्ने भल्भ कुन अवस्थामा प्रयोग गरिन्छ? अग्लो स्थानमा। सामान्यतया फेरो सिमेन्ट प्रयोग गरी कति ठुलो साइजको सम्मको ट्याङ्की बनाउन सकिन्छ? 25 घनमिटर। 25 घनमिटरभन्दा बढीको ट्याङ्की बनाउन सकिँदैन, किनभने फेरो सिमेन्टमा के हुन्छ? मेस वायर हुन्छ, तपाईँहरू सबैलाई थाहा छ। अनि मेस वायरमा कङ्क्रिटिङ गर्यो भने 25 घनमिटरभन्दा ठुलोको ट्याङ्की बनाउन सकिँदैन है, यो स्ट्यान्डर्डै हो। सिमेन्टसँग पानी मिसाउँदा रासायनिक प्रतिक्रिया भई ताप निस्किन्छ। उक्त रासायनिक प्रक्रियालाई के भनिन्छ? त्यो रासायनिक प्रतिक्रियालाई हाइड्रेसन भनिन्छ है। फेरो सिमेन्ट ट्याङ्कीको लागत स्टोन मेसनरी ट्याङ्की भन्दा के हुन्छ? फेरो सिमेन्ट जहिले पनि सस्तो हुन्छ, कम हुन्छ है। कति दिनपछि सिमेन्ट कङ्क्रिटिङको 100% भार वहन गर्न सक्ने क्षमता हुन्छ? 28 दिन हुन्छ है। 28 दिनपछि 100% भार वहन गर्ने क्षमता आइदिन्छ है। सिमेन्ट कङ्क्रिटको कार्य गरेपछि पानी चिस्याउने कार्यलाई के भनिन्छ? अब कङ्क्रिटिङ गर्यो, अब यो कङ्क्रिटिङ सपोज गरिरहेछौँ हामी, अब यहाँ के गर्यो भने 24 घन्टापछि पानी हाल्यो, अनि के गरिन्छ? त्यसलाई के भन्छ? क्युरिङ भनिन्छ है। सिमेन्ट प्लास्टर गरेको त कति दिनसम्म चिसो बनाइराख्नुपर्छ? कम्तीमा 7 दिनसम्म है। त्यसपछि आरसिसी संरचना बिम, स्ल्याब र फलामको छड कुन साइडमा राखिन्छ? अब आरसिसी संरचना बिम र स्ल्याबमा जहिले पनि यो रड हुन्छ नि, त्यो तल राखिन्छ क्या, तल्लो साइडमा। मुहानदेखि मुखसम्म पानी सुरक्षित राख्न तलको मध्ये कुन सान्दर्भिक छैन? खानेपानी छोपेर राख्ने, यो पनि सान्दर्भिक हो। ट्याङ्की सफा राख्ने, यो पनि हो। इन्टेक कनेक्सन च्याम्बर मर्मत सम्भार गर्ने, यो पनि हो। इन्टेक ट्याङ्की धाराको रङरोगन गर्ने, यो छैन है सान्दर्भिक। एचडिपी पाइप बिछाइएको वितरण पाइप लाइनबाट कुनै घरमा नजिक धाराको कनेक्सन दिनु परेमा कुन फिटिङको प्रयोग गरिन्छ भनेपछि ब्रास युनियनको प्रयोग गरिन्छ है। पिलरको मुख्य लामो रड कति डायमिटरसम्म हुनुपर्छ? यो पिलर छ भने सपोज यो फाउन्डेसन, यो माथि पिलर निस्केछ नि, यसको मुख्य रड हुन्छ नि जुन, त्यो कम्तीमा 12 mm हुनुपर्छ क्या, 12 भन्दा कम हुनु हुँदैन, 12 भन्दा कम हुनु हुँदैन है। यहाँ 12 छ, 12 mm छ। ब्रेक प्रेसर ट्याङ्की किन बनाइन्छ? पानीको प्रेसर घटाउन बनाइन्छ। स्लो स्यान्ड फिल्टरमा प्राथमिक रूपमा प्रयोग गरिने सामग्री कुन हो? त्यो बालुवा र ढुङ्गा प्रयोग गर्ने होइन र? यहाँ छ बालुवा र गिटी होइन। पानीको स्रोत प्रदूषण रोकथाम गर्ने उपायमा तलको मध्ये कुन विषय सान्दर्भिक छैन? ल, घर जग्गा घर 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 घरमा चर्पी बनाउने, यो पनि ठिक हो। व्यवस्थित पशुपालन गर्न लगाउने, यो पनि ठिक हो। उद्योगबाट निस्किएको फोहोर पानीलाई प्रशोधन गर्ने, यो पनि ठिक हो। मुहान वरिपरि सडक निर्माण गर्ने, यो मिल्दैन है। कङ्क्रिटको लागि प्रयोग गरिने एग्रिगेटको साइज कम्तीमा कति हुनुपर्छ? 20 mm हुनुपर्छ क्या। कङ्क्रिटिङ गर्नलाई नि गिट्टीको साइज चाहिँ 20 mm कम्तीमा हुनुपर्छ। साइटमा बनाउन सकिने फिटिङ कुन हो? एचडिपी पाइपको फिटिङ साइटमा हामीले बनाउन मिल्छ है। त्यसपछि अर्को चाहिँ के छ भने सिमेन्ट बनाउँदा सबभन्दा बढी प्रयोग हुने तत्त्व कुन हो? चुना होइन, चुनढुङ्गाको बनाउँदैन, लाइम, त्यही चुनढुङ्गा भयो। सिमेन्टको घनत्व कति हुन्छ? 1440 हुन्छ। झाडा पखाला लाग्ने मुख्य कारण के हो? अब पानी ट्याङ्की नहुनाले, फोहोर पानी पिउनाले जहिले पनि त्यो झाडा पखाला लाग्छ। हामी कति बेला समाचारमा सुनेछौँ, त्यो फोहोर मिसिएको पानी भनौँ न, ढलबाट मिसिएको पानी खाने पानीमा मिसियो र झाडा पखाला लाग्यो त फोहोर पानी पिउनाले लाग्छ, लामखुट्टेको टोकाइबाट त लाग्दैन, कम पानी पिउनाले लाग्दैन, त्यसैले यसको बी हुन्छ। जिआई पाइप प्रयोग गर्दा हुने बेफाइदा के हो? अब जिआई पाइप प्रयोग गर्नुहुन्छ भने त्यसको बेफाइदा के हो? प्लास्टिक पाइपभन्दा महँगो हुन्छ, यो पनि ठिक हो। जिआई पाइप फलामको पाइप त महँगो हुन्छ। भित्री घर्षणबाट पानीको चाप बढी मात्रामा नाश हुन्छ, त्यो पनि ठिक हो। ढुवानी गर्न अप्ठ्यारो हुन्छ, गह्रौँ हुन्छ, त्यो पनि ठिक हो। माथिको सबै हुन्छ है।
त्यसपछि मर्मत तथा सम्भार कार्यको काम कर्तव्य के होइन? योजनाको लागत अनुमान तयार गर्नु, यो हुन्छ, डी हुन्छ है। मर्मत सम्भार कार्यकर्ताको काम कर्तव्य कुन होइन? योजनाको आवश्यक मर्मत सम्भार गर्नु, यो पनि हो। औजार सामग्रीको सुरक्षा गर्नु, यो पनि हो। उपभोक्तालाई चर्पी बनाउन प्राविधिक सहयोग र सल्लाह दिनु, यो पनि हो। योजनाको लागत अनुमान तयार गर्नु। मर्मत सम्भारकर्ताले जहिले पनि योजनाको लागत अनुमान तयार गर्दैन, किनभने त्यो इन्जिनियरको काम हो, होइन र? चर्पीको किसिम छनौट गर्दा कुन विषयलाई महत्त्व दिइँदैन? घरको बनावटलाई महत्त्व दिइँदैन। जमिन मुनिको पानीलाई पनि महत्त्व दिइन्छ, निर्माण लागतको पनि महत्त्व हुन्छ, निर्माण सामग्रीको उपलब्धतालाई पनि हामी जोड दिन्छौँ। भनेपछि घरको बनावटमा डिपेन्ड गर्दैन है। नेपालको राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड 2062 अनुसार पानीको धमिलोपन नाप्ने एकाइ के हो? एनटियु हो। नेप्थला टर्बुलिटी युनिट एनटियु हो है। नेप्थला एनबाट नेप्थला, टीबाट टर्बुलिटी, युबाट युनिटी, नेप्थला टर्बुलिटी युनिट हो है, युबाट युनिट। खानेपानी प्रदूषण हुने कारण के हो? मुहान वरिपरि दिसा पिसाब गर्नु, यो पनि ठिक हो। बर्सातको बाढीले ल्याएको फोहोर, यो पनि ठिक हो। निष्कासित फोहोर पानीमा मिसाउनु, यो पनि हो। माथिको सबै हुन्छ है। खानेपानी तथा सरसफाइ उपभोक्ता समिति गठन गर्दा महिला सहभागिता कम्तीमा कति हुनुपर्छ? 1/3, 1/3। उपभोक्ता समितिलाई भुक्तानी गर्दा लागत अनुमान रहेको कुन आइटम बापतको रकम कट्टा गरेर मात्र भुक्तानी गर्नुपर्छ? मूल्य अभिवृद्धि कर, यो पनि हो। ओभरहेड, यो पनि हो। कन्टिन्जेन्सी रकम, यो पनि हो। माथिको सबै हुन्छ है। त्यसपछि सेप्टिक ट्याङ्कीबाट बगेर जाने झोललाई व्यवस्थित गर्न गाडिएको खाल्डोलाई के भनिन्छ? Deep trench pit, borehole pit, बोरहोलबाट त पानी निस्किन्छ, सक पिट हुन्छ है। तलका मध्ये स्थानीय तहमा पानी शुद्धिकरणको सबभन्दा सजिलो र बढी प्रयोग हुने विधि कुन हो? सोडिस फिल्टर, क्लोरिनेसन, उमाल्ने। स्थानीय स्तरमा त हामीले उमाल्ने काम गर्छौँ नि, उमाल्ने हुन्छ है। खानेपानीमा इकोलीको मात्रा कति हुनुपर्छ? 0 हुनुपर्छ, किनभने 1% पनि इकोली आयो भने त्यसमा सिवेज मिसिएको मान्नुपर्छ। त्यसैले खानेपानीमा जहिले पनि 0 हुन्छ इकोली। त्यसपछि खानेपानी प्रणालीमा उपभोक्ताको संलग्नता किन आवश्यक पर्छ? स्वामित्व भाव जगाउन पर्छ है। उपभोक्तालाई जागिर दिन, यो पर्दैन। सर्वे डिजाइन गर्न, यो पनि पर्दैन। माथिको कुनै पनि हुने, यो पर्छ ए, स्वामित्व जगाउन, स्वामित्व भाव जगाउन है, ए हुन्छ यसको। समुदायमा पानीको मागभन्दा स्रोतमा पानी प्रशस्त बढी भएमा कुन वितरण प्रणाली लागू उपयुक्त हुन्छ? अब हेर्नु, समुदायमा पानीको मागभन्दा स्रोतमा पानी प्रशस्त बढी छ भने खुल्ला प्रणाली हामी युज गर्छौँ है। सुधारिएको चुल्होको फाइदा के हो? दाउरा खपत कम भई जङ्गल जोगिने, यो पनि ठिक हो। धुवाँबाट लाग्ने रोगबाट बच्ने, यो पनि ठिक हो। फोहोर मैला कम हुने, यो पनि ठिक हो। माथिको सबै हुन्छ है।